अघिल्लो सरकारले शून्य मान्यता दिएको कुलमान घिसिङले अब साँच्चीकै जिम्मेवारी पदमा बसेर कसरी काम गर्छ भन्ने आम जनतालाई ठूलो कौतूहलता र चाहना पनि रहेको छ। यति बेला कुलमान घिसिङले पहिलो दिनमै गरेको निर्णयले पनि ठूलो प्रश्न चिन्ह खडा गरेको छ, जहाँ कर्मचारीलाई भनिएको छ अहिलेको अवस्था र परिस्थितिलाई हेरेर 18 घण्टासम्म काम गर्नुपर्ने अवस्था आउँछ, तसर्थ तपाईँहरू कडा रूपमा काम गर्नुहोस्। यदि जिम्मेवारी पदमा रहेर अर्थात् काम गर्न सकिन्न भने त्यसबाट तपाईँले राजीनामा दिएर बाटो खुल्ला पनि गर्न सक्नुहुन्छ। उसो त हिजो काम गर्दा गर्दै सरकारले उनैले नेतृत्व गरिरहेको विद्युत प्राधिकरणका विभिन्न खालका झमेला र विभिन्न खालका औँलाबाजी हेरेर पनि उनलाई शून्य मान्यता दिएको थियो। कुलमान घिसिङले जति बेला फ्रन्ट लाइन र बक्यौदा उठाउनको लागि जसरी ठूलो भूमिका खेलेर अगाडि बढिरहेका थिए, त्यस बेला पनि कुलमान घिसिङलाई भने अनेकौं प्रश्नवाचक चिन्ह खडा भइरहेको थियो। त्यति बेला उनले त्यो पैसा उठाउनुपर्छ भन्ने अडान लिएका थिए भने सरकारले तत्कालको लागि उनीहरूलाई राहत दिनुपर्ने बताएको थियो। तसर्थ कुलमान घिसिङ आफ्नो अडानबाट पछि नहट्दा कुर्सीबाट नै पछि हट्नु परेको थियो। हो, त्यसै जवाफ दिनको लागि पनि आज जिम्मेवारी पदमा रहेका कुलमान घिसिङ पूर्णत बक्यौदा उठाउनको लागि लागि परेको देखिएको छ। पहिलो दिनको निर्णयले साँच्चीकै कुलमान घिसिङले कर्मचारीलाई मात्र होइन, अहिले रहेका हिजो बक्यौदा उठाउनको लागि बाँकी रहेका सम्पूर्ण ठाउँमा पनि उनले हात हाल्ने देखिएको छ। जेनजीको प्रदर्शनमा भएको घाइतेहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कुलमान घिसिङले आफूले पाउने सम्पूर्ण तलब भत्ता भने जेनजी प्रदर्शनमा घाइते भएकाहरू र शहीद भएकाहरूको परिवारको लागि सहयोग गर्नु बताउनु भएको छ। उसो त कुनै पनि मन्त्रालयमा पदभार गर्दै गर्दा लामा लस्कर लिएर विदेश भ्रमणदेखि नेपालका विभिन्न ठाउँमा जाने प्रविधिलाई पनि अब न्यूनीकरण गर्नको लागि छोटो र सानो अर्थात् सीमित सुरक्षाकर्मी मात्र राखेर अगाडि बढ्ने कुलमान घिसिङको भनाइ थियो। कुलमान घिसिङ यति बेला नेपाली जनताको रूपमा जसरी हिजो लोकप्रियता पाएका थिए, थप पाउनुपर्ने आवश्यकता सहित अहिले जिम्मेवार पदमा रहनु भएको छ। कुलमान घिसिङले साँच्चीकै काम गर्दै गर्दा देश र जनताको लागि हितमा मात्र नभइकन भोलिका दिनमा भविष्यमा आउने विभिन्न समस्याको लागि समेत यति बेला काम गर्नुपर्ने देखिएको छ। विद्युत प्राधिकरणबाट चर्चामा आएका कुलमान घिसिङ देशका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री समेत बनिसकेका छन्। हो, यति बेला त्यो जिम्मेवारी पदमा रहेर पनि हिजो कर्मचारी तहमा जसरी काम गरेर लोकप्रियता पाएका थिए, त्यही लोकप्रियता पाउनको लागि थप काम गर्नुपर्ने देखिएको छ। हिजो जसरी कर्मचारी भएर काम गर्दै गर्दा माथि विभिन्न खालका औँला उठाउने गर्दाखेरि त्यहाँ उनले देखाएका समस्याको समाधान गर्न नसक्दा मन्त्री अर्थात् आफूभन्दा माथिल्लो तहका व्यक्तिहरूलाई जसरी धारे हात लगाएका थिए, आज आफ्नै हातमा डाडु पनि हुँदा कुलमान घिसिङले कसरी काम गर्नुपर्छ भन्ने कुरा अब महसुस गरिसकेको होला। हिजो धारे हात जसरी लगाएका थिए, आज आफैमाथि धारे हात लाग्न सक्छ। सम्भवतः तिनै समस्या समाधान गर्दै सम्पूर्ण यो समस्या व्यथिति र अहिले जसरी जेनजी पुस्ताले कुलमान घिसिङलाई विश्वास गरेका छन्, त्यो विश्वास पनि काम गर्नुपर्ने कुलमान घिसिङलाई थप दबाब देखिएको छ। अहिलेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले गरेको पहिलो दिनको निर्णयले नै अहिलेको सरकार कसरी अगाडि बढ्छ भन्ने कुरा एउटा रोड म्याप तयार पारिसकेको देखिएको छ। तर भोलिको दिनमा साँच्चीकै यसरी काम गर्न नसके कुलमान घिसिङलाई पनि फेरि अर्को औँला उठाउने बाटो नहोला भन्न सकिन्न। कर्मचारीलाई जसरी भनिएको छ, साँच्चीकै काम गर्न नसक्ने हो भने जिम्मेवार पदबाट बाहिर निक्लिनु अर्थात् जिम्मेवारी पदमा बसिराख्नु तपाईँको औचित्य हुँदैन भनिरहेको छ। त्यसरी भोलि उनैमाथि यही प्रश्न पनि आउन सक्छ। तसर्थ कुलमान घिसिङले जेनजीको एजेन्डा सँगसँगै अहिलेका भत्केका पुराना संरचना अर्थात् सबै भग्नाशेष अवस्थामा रहेका संरचनाहरूलाई समेत बनाउनु पर्ने कुलमान घिसिङलाई थप दबाब पनि देखिएको छ। अहिलेका लोकप्रियता सँगसँगैको प्रश्नवाचक चिन्ह र भोलि आउने ती समस्या, ती प्रश्नको जवाब अहिले नै दिनुपर्ने कुलमान घिसिङलाई ठुलो बाध्यता रहेको छ। हिजो जनता त्यसपछि हिजो जसरी एउटा मातहतमा रहेको कार्यकारी प्रमुख भएर बसिरहेका थिए, आज तिनै कार्यकारी प्रमुखलाई निर्देशन दिने र योजना बनाउने ठाउँमा पुगेका कुलमान घिसिङले कसरी काम गर्छ भन्ने कुरा अर्को खडा भएको प्रश्न पनि हो। यति बेला कुलमान घिसिङलाई हिजो शून्य मूल्याङ्कन दिनेहरूले के गरिरहेका छन् भन्ने कुरा पनि भोलिका दिनमा मूल्याङ्कन गर्लान्। हिजो जसरी शून्य नम्बर पाएका थिए, भोलि मन्त्री भइसकेपछि पनि त्यही शून्य नम्बर नपाउनको लागि कुलमान घिसिङले औरात्र खटेर काम गर्नुपर्ने देखिएको छ। देश र जनताको हितको लागि काम गर्ने कुलमान घिसिङ सदैव साँच्चीकै के आफूले हिजो गर्न नसकेको काम आज मन्त्री हुँदाखेरि गर्न सक्लान् त? त्यो अर्को प्रश्न पनि चिन्ह छ। साँच्चीकै अरूलाई बोलेको जस्तै आफूले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा अब ठुलो रूपमा कुलमान घिसिङले त्यसलाई बोल्नुपर्ने देखिएको छ। देश र जनताको हितमा अहोरात्र खटेर काम गर्ने घिसिङ यति बेला देशको जिम्मेवारी पदमा रहेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बनेकै दिन गरेको निर्णय एक पछि अर्को निकै लोकप्रियता रहेको छ। उसो त साँच्चीकै गरेको निर्णयले भोलि कार्यान्वयन पाए मात्र जनताले पत्याउने छन्, होइन भने अघिल्ला नेता र अघिल्ला पुस्ता भन्दा यो पुस्ता र अहिलेको अन्तरिम सरकारको छानी छानी बनाएको मन्त्री र जनताले रुचाएको आँखामा नबिजाउने मन्त्रीहरूमा पनि फरक के देखेला र त्यो अर्को जनताले ठुलो अपेक्षा गरेको प्रश्न हो। यति बेला अघिल्लो सरकारले गरेको जसरी थियो यही सरकारले पनि त्यसरी नै आफ्नो बाटो अगाडि बढायो भने फेरि जनता फेरि सडकमै आउनेछन्। हिजो कुलमान घिसिङ हाई हाई भन्नेले भोलि कुलमान घिसिङ बाई बाई नभन्न पनि सकिन्न, किनकि सामाजिक सञ्जाल यस्तो देखिएको छ। अर्थात् नेपाली जनता सधैँ विकास र उन्मुक्ति खोजिरहेका छन्, तर नेपाली जनता कहीँ कतै कहिले पनि सघाउनका लागि तत्पर भएको जस्तो देखिएको छैन। कुलमान घिसिङको लोकप्रियतालाई लिएर अहिले जसरी मन्त्री बनाइएको चर्चा हुन थालेको छ, भोलि काम गरेर पनि देखाउनु पर्ने देखिएको छ। उसो त यसभन्दा अगाडि विभिन्न दलमा आबद्ध रहेका कुलमान घिसिङको चर्चा थियो। कहिले कुन पार्टी कहिले कुन पार्टी र उज्यालोको पिता भनेर चिनेका कुलमान घिसिङ आफै त्यसै लखत उनी विदेश भ्रमण समेत पुगेका थिए। विदेश भ्रमणमा आफूको प्रमुख एजेन्डा नै अझ उज्यालोको पिता भनेर चिनिएका कुलमान घिसिङले उज्यालो नेपालकै नाम चलाएर अभियान नै सुरु गरेको थियो। त्यस बखतमा पनि कुलमान घिसिङको चर्चा स्वदेश फर्किँदादेखि नै निकै उग्र रूपमा बढिरहेको थियो। राजसपा अर्थात् यसभन्दा अगाडिको उपनिर्वाचनको लागि पनि निकै दौडधुप देखिएका कुलमान घिसिङको नाम चर्चामा थियो। तर उनी आफू अहिलेसम्म निस्वार्थ र कुनै पनि पार्टीमा नरहेको बताउँदै आएका कुलमान घिसिङको चर्चा यसै रोकिनेवाला भनी देखिएको छैन। कुलमान घिसिङ अहिलेका पछिल्लो पुस्ता जेन्जीले रुचाएका महामन्त्री समेत हुन्। अर्थात् उनलाई यति बेला जनताले यति धेरै रुचाएका छन्, सबैको आँखामा राख्दा पनि नबिचाउने कुलमान घिसिङ अहिलेको अवस्थामा हेर्ने हो भने ठुलो समस्या समाधान गर्नुपर्ने जिम्मेवार पदमा रहेका छन्। कुलमान घिसिङले सबैलाई जवाफ दिनुपर्नेछ। तसर्थ हिजो जेन्जीले जसरी उठाएका मुद्दा थिए त्यो मुद्दालाई सार्थकता तुल्याउनको लागि अहोरात्र खट्नुपर्ने समेत यति बेला कुलमान घिसिङलाई ठुलो बाध्यकारी अवस्था देखिएको छ। देश र जनताको लागि हिजो विद्युत प्राधिकरणमा हुँदा जसरी मन जितेका थिए, अहिले कुर्सीमा बस्दा पनि त्यसरी नै मन जित्नुपर्ने कुलमान घिसिङको लागि ठुलो चुनौती देखिएको छ। पछिल्लो पुस्तामा निकै रुचाएका कर्मचारी मध्येका एक हुन् कुलमान घिसिङ, जो देश र जनताको लागि काम गर्छ भन्ने कुरा ठुलो यति बेला आशा र विश्वास पनि रहेको छ। उसो त हिजो विद्युत प्राधिकरणमा अहोरात्र खटेर परिवर्तन ल्याएर साँच्चीकै देश अँध्यारो रहेको बेला कुलमान घिसिङकै कारण लोडसेडिङ मुक्त भएको भन्ने एउटा जनमानसमा ठुलो विश्वास पनि रहेको छ। होला त्यसलाई पछाडिबाट अर्थात् पर्दा पछाडिका हिरा धेरैहरू हुन्ला, तर अगाडिको हिरो भने कुलमान घिसिङकै भएको कारण उनलाई यति बेला निकै ठुलो रूपमा चर्चा र परिचर्चा गर्ने, नेपाली जनताको आँखामा राख्दा नबिचाउने एक सफल र अब्बल कर्मचारीको रूपमा चिनेका कर्मचारी हुन्। तसर्थ हिजो जुन पदको लागि मरिहत्ते गरेर जनताले पुर्याइरहेका थिए त्योभन्दा ठुलो कुर्सी आज पाएका छ कुलमान घिसिङले। त्यसको साँच्चीकै सार्थकतापूर्ण काम गर्छन् कि गर्दैनन्, अर्थात् त्यो कुर्सीको मर्यादाभित्र र त्यस कुर्सीको साँच्चीकै कुर्सीलाई न्याय दिन्छन् कि दिँदैन भन्ने अर्को गरिलो प्रश्न पनि बनेको छ। हो, यस्तै खबरदारी सहित पछिल्लो समयका लोकप्रिय मानेका केही व्यक्तिहरूले कुलमान घिसिङमाथि केही प्रश्न पनि गरेका छन्। ती प्रश्न हामी अर्को एपिसोडमा लिएर आउनेछौँ। तर अहिलेको लागि कुलमान घिसिङले गरेको कामप्रति तपाईँको जिज्ञासा र जेन्जी पुस्ताले रुचाएका कुलमान घिसिङले कसरी काम गर्छन्, साँच्चीकै काम परिवर्तन र भोलिका परिणाम रूपमा अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा आम जनताले खोजिरहेका छन्। हामी सधैँ तपाईँसँगै रहनेछौँ। कुलमान घिसिङलाई अहिलेको लागि अर्थात् तत्कालको लागि हार्दिक बधाई दिन भने नबिर्सनुहोला र भोलिका दिनमा खबरदारी र प्रश्न भने हामी यथावत नै राख्नेछौँ। साँच्चीकै अहिलेको लागि हामी यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।